यति बेला माननीय पूर्व गृहमन्त्री रबि लामिछानेलाई यो गाडीमा राखेर उपचारका लागि लगिएको छ। दर्शकवृन्द, यति बेला उहाँको स्वास्थ्यमा समस्या आइसकेपछि यति बेला अस्पतालतर्फ लगिएको दृश्य तपाईँले देखिसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टिमले यति बेला रबि लामिछानेलाई अस्पतालतर्फ लगेको छ। उहाँको स्वास्थ्यमा फेरि समस्या आएको जानकारी पश्चात उहाँलाई यति बेला अस्पताल लगिएको हो।
कास्की जिल्ला अदालतमा रबि लामिछाने सहित छविलाल जोशीहरूको मुद्दा जिल्ला अदालतमा पुर्याइसक्नुपर्ने कानुनी प्रावधान छ, त्यो बाध्यता छ। विशेषतः अभ्यासमा हिरासतमा राख्नु र हिरासतबाट छोड्नु अगाडि अथवा हिरासतबाट निकाल्नु र फर्काउनु अगाडि सामान्यतया स्वास्थ्य परीक्षण गर्ने अभ्यास छ, चलन छ। तर कास्की ल्याउँदाखेरि चितवनमा जुन अभ्यास प्रक्रिया पुरा गर्नुपर्ने थियो, प्रहरीले त्यो अभ्यास प्रक्रिया पुरा नगरेका कारण उहाँको स्वास्थ्य अवस्था बिग्रिएको थियो। सामान्यतया चितवनबाट पोखरा पठाउँदा चितवन प्रहरीले स्वास्थ्य परीक्षण गरेर पठाउने व्यवस्था मिलाएको भए रबि लामिछानेको स्वास्थ्य अवस्थालाई लिएर उहाँको रक्तचापको विषयलाई लिएर जसरी टिप्पणी भयो, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारसँग सम्बन्धित विषय रहेर चर्चामा आएको छ, आलोचनामा आएको छ र त्यसपछि नै रबि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको तथ्यलाई केही फराकिलो बनाइदिएको आम सर्वसाधारण र राजनीतिक नेतृत्वले पनि त्यो रूपमा टिप्पणी गरिरहेको सन्दर्भ एकातिर छ। र अब यो छैटौँ पटक कास्की जिल्ला अदालतले दिएको 4 दिनको म्याद आज सकिँदैछ। भोलि कास्की जिल्ला अदालतमा रबि लामिछानेलाई फेरि प्रस्तुत गरिनेछ। भोलि फेरि कास्की जिल्ला अदालतमा म्याद थप्ने या नथप्ने बहस पूर्ववत छैटौँ पटक रबि लामिछानेको हकमा छैटौँ पटक, छविलाल जोशी लगायतको हकमा यो आठौँ पटक कास्की जिल्ला अदालतमा फेरि म्याद थपको बहस भोलि हुनेछ। कास्की जिल्ला अदालतले दिने आदेशका आधारमा रबि लामिछानेको यो हिरासत बसाई कति रहन्छ भन्ने निर्धारण हुनेछ। अर्कोतिर अब विशेषतः सम्पत्ति शुद्धिकरण समेतलाई ध्यान दिएर लिएको 90 दिनको म्याद 12-11 दिन मात्रै बाँकी छ। 11 दिनभित्र कास्की जिल्ला अदालतमा रबि लामिछाने सहित छविलाल जोशीहरूको मुद्दा जिल्ला अदालतमा पुर्याइसक्नुपर्ने कानुनी प्रावधान छ, त्यो बाध्यता छ। त्यसअघि नै प्रहरीले आफ्नो सिफारिस अनुसन्धान प्रतिवेदनसहित कुन मुद्दा चलाउन उपयुक्त हुनेछ भनेर जिल्ला सरकारी वकिलको कार्यालयलाई कास्कीलाई आफ्नो प्रतिवेदन बुझाउनेछ, अनुसन्धान प्रतिवेदन, र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार पारेर अबको पुस 6 गते यता नै, पुस 6 गते अन्तिम 90 दिनको म्याद हो, त्यसअघि नै कास्की जिल्ला अदालतमा अभियोजन पत्र दर्ता गर्नुपर्ने एउटा बाध्यतात्मक परिस्थिति कानुनत छ। त्यसैले अहिले कास्कीको हकमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतमा अनुसन्धान भइरहेकाले अब प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले 3 मध्ये तिनै कसुरमा अथवा अभियोग पत्र लैजान्छ वा कुन कसुरमा अभियोग पत्र लैजान्छ भन्ने जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ र त्यस आधारमा जिल्ला अदालतमा मुद्दा दर्ता हुनेछ। कथम कदाचित भोलि चाहिँ जिल्ला अदालतले हिरासतमा नराखी अनुसन्धान गरेर अभियोजन गर्नु भन्ने आदेश दियो भने भोलि रबि लामिछाने छुट्ने सम्भावना रहन्छ। जिल्ला अदालतले भोलि रबि लामिछानेलाई हिरासतमा नराखी अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढाउनु भन्ने आदेश दियो भने भोलि रबि लामिछाने छुट्ने सम्भावना छ। तर जिल्ला अदालतले बाँकी रहेको म्यादभित्र अभियोजन पत्र लैजानु भन्ने र म्याद थप्नु भन्ने आदेश गर्यो, म्याद थप्ने आदेश दियो भने फेरि उहाँको हिरासतको बसाई 90 दिनसम्मै पुग्ने सम्भावना पनि रहन्छ।
पहिले सभापतिज्यूको स्वास्थ्यको विषयलाई लिएर निकै चासो बढेको छ, सबैले निकै ध्यान, सबैको ध्यान यतातिर केन्द्रित भएको छ। भर्खर मात्रै कास्की जिल्ला प्रहरी कार्यालयबाट उहाँलाई अस्पताल पनि लग्यो। के छ अहिले उहाँको स्वास्थ्य अवस्था?
उहाँ सामान्यतया स्वस्थ व्यक्ति हो, उहाँसँग त्यस्तो दीर्घ रोग केही पनि छैन। तर हिरासतको बसाई हिरासत भन्ने बित्तिकै असामान्य अवस्था हो त्यो बसाइ आफैमा असामान्य अवस्था हो। अब सुताई, अब खानपिन लगायतका सबै कुराहरू मिल्दैनन् हैन। हिरासत नै अब आफैमा कठिन कठिन कुरा भयो। त्यसकारणले ती सबै कुराले उहाँको रक्तचाप केही बढेको छ। यो उहाँले महसुस गरेर चितवन प्रहरीलाई भन्दा पनि नजाचिएको कारणले कास्की आएपछि जाँचेपछि मात्रै त्यो थाहा भएको तथ्य यस उच्च छ।
कि उहाँको रक्तचाप चाहिँ उच्च छ भने
हिजो पर्सा प्रहरीले स्वास्थ्य परीक्षण गराउँदा पनि उहाँको रक्तचाप केही बढी थियो।
अहिले चाहिँ स्वास्थ्यमा समस्या आएर हो कि अथवा यो नियमित प्रक्रियामा उहाँ चेक जाँचको लागि जानुभयो?
सामान्यतया हिरासतमा ल्याउँदा र छोड्दाखेरि स्वास्थ्य परीक्षण गर्ने अभ्यास चलन नेपाल प्रहरीको छ। हिजो ल्याउँदाखेरि, अघि ल्याउँदाखेरि नै बाटो सम्भवतः गर्नुपर्ने थियो, तर उहाँ बाटोमा अवरोध, जुन बाटोबाट अस्पताल ल्याउने बाटो थियो त्यो बाटोबाट ल्याउँदा प्रदर्शन भइरहेको थियो। उहाँहरूले वैकल्पिक बाटो प्रयोग गरेर ल्याउनु भएका कारण अघि ल्याउँदा ल्याउँदै गर्न नसकेका कारण अहिले लानु भएको होला भन्ने म ठान्दछु, सम्भवतः त्यही कारण होला।
तपाईँ निरन्तर सभापतिज्यूको अपडेट दिइराख्नुहुन्छ, सभापतिज्यूसँगै पनि हिँडिराख्नु भएको छ। पछिल्लो समय जसले प्रहरीले दुर्व्यवहार गरेको थियो उनीहरूलाई चाहिँ एउटा अनुसन्धान गर्नुपर्छ भन्ने माग चाहिँ जोडतोडका साथ बाहिर उठिरहेको छ। विभिन्न दलका शीर्षस्थ नेताहरूले, तपाईँको सत्तापक्षकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत उठाइसक्नु भएको छ। उहाँ यो प्रहरीमाथि चाहिँ अधिकारीहरूमाथि चाहिँ अनुसन्धान अगाडि बढ्छ कि बढ्दैन अथवा के भइरहेछ, तपाईँहरूलाई त जानकारी हुन्छ होला नि त यो विषयमा।
अब यो पूर्णत राज्यतर्फ सोध्नुपर्ने प्रश्न तपाईँले मलाई सोध्नुभयो होइन, तर हामीले भनिरहेका छौँ, स्वयं सभापति रबि लामिछानेले हामी मार्फत सार्वजनिक गरिरहनु भएको छ कि चितवनमा जुन व्यवहार प्रहरीले म माथि गर्यो यो आधारभूत मानवाधिकार उल्लङ्घन विरुद्धको अपराध हो, त्यो विरुद्ध छानबिन हुनुपर्छ भनेर उहाँको परिवारका तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा कम्प्लेन गरिएको छ।
केही जानकारी छैन कि
राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई नै उपस्थित हुने गरी बोलाएको थियो, तर म काठमाडौँ बाहिर छु भन्ने सूचनाका आधारमा उहाँले एआइजी र डिआइजी पठाउनु भयो। तर त्यो जुन एआइजी र डिआइजीको जवाफ थियो त्यसप्रति चित्त नबुझेका कारण राष्ट्रिय मानवाधिकार आयोगले स्पष्ट पारेको छ, यस विषयमा हामी प्रहरी प्रमुखसँगै सोधपुछ गर्छौँ। हिजो तपाईँले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख स्वयंले सञ्चारकर्मीहरूसँग बताउनु भएको छ कि यो विषयमा उहाँहरूले जे जवाफ दिनुभयो त्यसमा हाम्रो चित्त बुझेको छैन, प्रहरी प्रमुखलाई बोलाएर यसलाई कारबाहीको प्रोसेसमा हामी लान्छौँ भनेर सार्वजनिक रूपमा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख अध्यक्षले बताइसकेका कारण यो विषय कति पेचिलो थियो।
तर गृहमन्त्रीज्यूको उत्तर त सुन्नुभयो नि, यो त सबै रङ छ भनेर।
गृहमन्त्रीज्यूको उत्तर पनि हामीले सुन्यौँ। अहिले भर्खरै 170/100 उहाँको रक्तचापको रिपोर्ट अहिले भर्खर अस्पताल लगिएको थियो, तपाईँहरूले देख्नुभएको थियो। अहिले पनि रक्तचाप बढी नै छ भन्ने देखियो। म तपाईँकै प्रसङ्गमा आउँछु। राज्यले, गृहमन्त्रीले सधैँ झुट बोल्छन्। तपाईँ चितवन प्रहरीकै विज्ञप्ति हेर्नुहोस्, त्यहाँ झुटै झुट,
यो भ्रमप्रमुख भ्रामक समाचार लेखियो भनेर उहाँले मिडियालाई भन्नु।
झुटै झुट छ होइन। तर यो देशको एउटा संवैधानिक अङ्ग राष्ट्रिय मानवाधिकार आयोगले केही न केही देखेर प्रहरी महानिरीक्षकलाई बोलाइरहेको होला नि त होइन। उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगले आफै स्वतन्त्रपूर्वक अनुसन्धान पनि गरिरहनु भएको छ। त्यसकारण गृहमन्त्रीले के बोल्नुभयो, राजनीतिक भाषा बोल्नुभयो होला सायद। हामी राजनीतिक भाषा बोलिरहेका छैनौँ, हामी मानवाधिकारको प्रश्न उठाइरहेका छौँ। यसमा राजनीति नो राजनीति, हामीले पनि राजनीति गरेको होइन। एउटा हिरासतमा रहेको व्यक्तिलाई प्रहरीले, त्यो पनि पूर्व उपप्रधान एवं गृहमन्त्रीलाई यो हदको व्यवहार हुन्छ भने आम नागरिक जो हिरासतमा रहिरहेका छन् तिनलाई यो देशको राज्यले, प्रहरीले के गर्दो होला?
अन्तिममा मेरो प्रश्न, यति बेला यो विषयले निकै पेचिलो बनिरहेको बेलामा चाहिँ अन्य पूर्व प्रधानमन्त्री भनौँ अथवा अन्य दलका शीर्षस्थ नेताहरूले यसरी विषय उठान गरिरहँदा तपाईँहरूलाई अलिकति राहत अथवा यसले चाहिँ अब टुङ्गो पाउँछ अथवा अनुसन्धान हुन्छ भन्ने एउटा मनमा चाहिँ जागेको छ कि?
यो यो हामीलाई राहत दिनका लागि होइन, विधि पद्धति स्थापित गर्नका लागि यो अनुसन्धान हुनुपर्छ। यो रबि लामिछानेलाई राहत दिने, अर्कोलाई राहत दिने भन्ने विषय नै होइन। यो कानुनी राज भएको देश हो, यो लोकतान्त्रिक व्यवस्था भएको देश हो, यो विधिको शासन भएको देश हो। कि यो सबै कुरा हामीसँग छैन, हामी निरङ्कुशतातर्फ अगाडि बढ्यौँ भन्न पर्यो, राज्यले घोषणा गर्न पर्यो। होइन भने विधिको शासन, कानुनी राज, लोकतान्त्रिक देशमा जो रबि लामिछानेलाई मात्र हिरासतमा गरिएको कुरा होइन, यो आम नागरिकलाई गरिने व्यवहारमा पनि अनुसन्धान हुनुपर्छ। रबि लामिछानेको हकमा मात्र होइन, रबि लामिछाने आफैमा आवाज उठाउन सक्ने मान्छे हो। उहाँको अहिले भित्र हुँदा नि उहाँको आवाज आइरहेको छ हामी मार्फत, तर आम नागरिक जो बोल्न सक्दैनन्, आवाजविहीनहरू छन्, उनीहरूको पक्षमा पनि यो आवाज उठेको छ, उठाउँछौँ हामी। र अरू राजनीतिक नेतृत्वहरूले पनि एउटा स्थापित गरिदिँदै हुनुहुन्छ कि धेरैलाई लागेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो राजनीतिक प्रतिशोध हो भनेर उठाइरहेको थियो पहिला, सायद उहाँहरूलाई पनि त्यो लागेको थियो होला होइन, रबि लामिछानेले कुनै न कुनै कोर्टबाट गल्ती गर्नुभएको छ कि भन्ने आशंका थियो होला। तर राज्यले यस्तो व्यवहार गर्दै गयो कि यो पूर्णत राजनीतिक प्रतिशोध हो भनेर प्रमाणितै भइसक्यो। त्यसकारण पनि अन्य राजनीतिक दलका नेताहरूले यसप्रति आवाज उठाइदिनु भएको छ।
जस्तो यहीँ जोडिहालेँ,
उहाँहरूप्रति हाम्रो आभार छ, हामी कृतज्ञ छौँ।
जस्तो यहीँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने हिजो उहाँकै सम्भवतः रविजीकै चुनावी क्षेत्रमा गएर भन्नुभएको छ, यदि रबि लामिछानेलाई यसै गरी प्रतिशोध साध्ने हो भने हामी सडकमा आउँछौँ। उहाँको अभिव्यक्ति अनुसार जाँदैछु, सडकमा म मात्र होइन, त्यस्तै परे सत्ता पक्षका केही व्यक्ति भन्नुभएको छ, केही पङ्क्तिसहित हामी सडकमा आएर आन्दोलन गर्छौँ भन्नुभएको छ। उहाँले त खुल्लम खुल्ला त्यो भन्ने आँट गर्नुभयो नि। हेर्नुहोस्।
अब यसलाई आँट भन्दा पनि यसलाई चाहिँ एउटा राज्यले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न नसक्दा, चुक्दा अथवा बदनियत राख्दा यो सबैले आँट गर्नुपर्छ। पुष्पकमल दाहालले तुलनात्मक रूपमा बढी आँट गर्नुभयो होला भनेर पनि नभनौँ, किनकि यो सबैको जिम्मेवारी हो, आम जिम्मेवारी हो, नेताहरूको मात्रै होइन, आम नागरिकको पनि जिम्मेवारी हो कि कसैलाई विधि कानुन विपरीत होइन राजनीतिक प्रतिशोध साधेर कसैलाई राज्यले त्यो हदको व्यवहार गर्छ भने सबैले यस विरुद्ध आवाज उठाउनुपर्छ। तुलनात्मक रूपमा यो देशमा लोकतन्त्र ल्याउने तिनै दलहरू हुन् होइन, तर उनीहरूले पनि त विधिको शासनप्रति एकबद्धता जनाएका कारण जे गलत हुन्छ, गलतको हामीले रबि लामिछानेको पक्षमा जिन्दाबाद भनिदिनुहोस् भनेर भनेका छैनौँ कसैलाई पनि। विधिको, पद्धतिको, शासनको, मानवाधिकारको न्यूनतम जो जे कुरा छ त्यसको पक्षमा राजनीतिक नेतृत्वहरूले आवाज उठाउँदै जानुभएको छ, त्यो आवाज बढ्दै गएको छ। नेपाली कङ्ग्रेस जो सत्तामा छ त्यसको एउटा खेमा, एउटा धारको नेतृत्व गर्ने नेताहरूले बल्ल बोल्न थाल्नु भएको छ। शेखर कोइराला एउटा कङ्ग्रेसको एउटा धारकै नेतृत्व गर्नुहुन्छ, उहाँहरू बोल्न थाल्नु भएको छ भनेपछि सत्ता दलभित्र पनि त केही न केही सङ्केतहरू त पुगेका छन् नि।
पक्ष र विपक्ष छ।
पद्धति, शासन, लोकतन्त्र, मानवाधिकारका पक्षमा जसरी आवाज उठाइरहनु भएको छ उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। आजलाई अब यति।
हस्, धन्यवाद, thank you.
नमस्कार, फेसबुक लाइभमा स्वागत छ। म प्रमोद न्यौपाने। यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र पृष्ठभूमिको यो विमान, बुद्ध एयरको यो विमान भर्खरै काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। केही मिनट मात्र भएको छ। यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुनुहुन्छ। उहाँलाई सिमराबाट बुद्ध एयरकै 1:15 को फ्लाइटबाट, उडानबाट काठमाडौँ लगिएको थियो र काठमाडौँबाट फेरि अहिले भर्खरै यही विमानमा उहाँलाई पोखरा ल्याइएको छ। सिमरामा उहाँ पर्साका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले उहाँलाई त्यहाँको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको कथित अपचलनको जुन कसुरमा अनुसन्धान र बयानका लागि पोखराले काठमाडौँ हुँदै सिमरा पठाएको थियो र सिमराबाट आज उहाँलाई फेरि पोखरा फर्काइएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो विमान जुन बुद्ध एयरको विमान हो। सम्भवतः हामी उहाँ लामो समयदेखि कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र यसबिचमा उहाँलाई चारवटा जिल्ला पुर्याइएको छ। रूपन्देहीमा पुर्याइयो, काठमाडौँ, भोलि फेरि आज म्याद जिल्ला अदालत कास्कीले छैटौँ पटक दिएको म्याद आज सकिँदैछ। आज सकिएपछि उहाँलाई नियमित प्रक्रिया अन्तर्गत भोलि कास्की जिल्ला अदालतमा फेरि प्रस्तुत गर्नेछ भने त्यहाँ फेरि उहाँको विरुद्धमा अनुसन्धान प्रक्रिया नियमित प्रक्रिया अनुसार फेरि भोलि जिल्ला अदालत कास्कीले पेस अगाडि बढ्नेछ। र केही दिन मात्रै बाँकी छ, 11 दिनभित्र जिल्ला
पज गर्नु, फेरि स्टार्ट गर्नु।
छोडिसक्यो।